कुशल मल्ल, छोटा मल्ल पनि भन्छन् धेरैले कुशल मल्ललाई। जब नेपाली क्रिकेट टिममा ज्ञानेन्द्र मल्ल र कुशल मल्ल गरेर दुईजना मल्लहरू थिए, त्यसबेला कुशल मल्ललाई छोटा मल्ल पनि भन्ने गरिन्थ्यो। छोटा मल्ल हेर्दा सानै छन्, उमेरमा पनि सानै छन्, भर्खर 20 वर्षका छन्। झट्ट हेर्दा अलिक अल्छी जस्ता पनि देखिन्छन्, अलिअलि अल्छी पनि छन्। तर कुशल मल्ल चलाख चाहिँ अति नै छन्। कुशल मल्ललाई नेपाली क्रिकेट फ्यानले चिन्ने भनेको उनले प्रहार गर्ने छक्काले नै हो। कुशल मल्ल नेपाली क्रिकेट टिमका बिग हिटर हुन्। टी20 र ओडिआई दुवै फर्म्याटमा कुशलले शतक बनाइसकेका छन्। तिनै कुशल मल्ल अहिले एनपिएलमा मार्की प्लेयर छन् चितवन राइनोजमा। कुशल मल्ल चितवन राइनोजका कप्तान पनि हुन्। 20 वर्षको उमेरमै कुशलले एनपिएलमा आफूभन्दा दोब्बर उमेरका खेलाडीहरूलाई कप्तानी गर्दैछन्। सन् 2007देखि 2017सम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलेका पाकिस्तानका लिजेन्ड फास्ट बलर सोहेल तनवीर र 2007देखि 2015सम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलेका इङ्ल्यान्डका 40 वर्षका लिजेन्ड रवि बोपारा अहिले 20 वर्षका कुशल मल्लको कप्तानीमा एनपिएल खेल्दैछन्। कुशल नाम मात्रका कप्तान होइनन्, खेलमा छोटा मल्लले हेर्न लायक कप्तानी पनि गरेका छन्। सोमबार बिहान भएको काठमाडौँ विरुद्धको खेलमा कुशलको कप्तानी तारिफ योग्य थियो। चितवन राइनोजका कप्तान कुशल मल्लले टस जिते, पहिले बलिङ गर्ने निर्णय लिए। काठमाडौँले पहिले ब्याटिङ गर्नुपर्ने भयो। काठमाडौँको ओपनर माइकल लेभिटले विस्फोटक ब्याटिङ गरेर काठमाडौँको इनिङको सुरुवात गरे पनि कुशलको कुशल कप्तानीका अगाडि काठमाडौँ गोर्खाज निरीह बन्यो। खास गरी कुशलले बलरहरूको रोटेसन उत्कृष्ट ढङ्गले गरे। कुशलले सोहेल तनवीर, रवि बोपारा र रिजन ढकाललाई पुरै 4 ओभर बलिङ गराए। सोहेल तनवीरले 4 ओभरमा 5वटा महत्त्वपूर्ण विकेटहरू निकालेर काठमाडौँ गोर्खाजलाई कमजोर बनाइदिए। सोहेल तनवीरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिँदा हाम्रा कुशल मल्लले डेब्यू पनि गरेका थिएनन्। तिनै सोहेल तनवीर अहिले नेपाल आएर कुशल मल्लको कप्तानीमा क्रिकेट खेल्दै पहिलो खेलमै 5 विकेट निकालिदिए। रवि बोपाराले 4 ओभर बलिङ गर्दा विकेट निकाल्न नसके पनि किफायती बलिङ गरे। रिजन ढकालले 4 ओभरमा 22 रन दिएर 1 विकेट लिए। सुमित महर्जनलाई आउट गरे रिजन ढकालले। कुशल मल्ल आफैले पनि 3 ओभर बलिङ गर्दै 17 रन मात्र खर्च गरेर 1 विकेट चट्काए। कुशलको कुशल कप्तानीका कारण चितवनले काठमाडौँलाई मात्र 111 रनमा रोक्न सफल भयो। 112 रनको सामान्य लक्ष्य भेट्न चितवनलाई पनि सजिलो चाहिँ भएन। यो खेल चितवनले 17 बल बाँकी छँदा 5 विकेटले जित्यो। कुशल मल्लको टिमले खेल जित्यो, करण केसीको टिमले हार्यो। यो खेलमा 4 नम्बरमा ब्याटिङ गरेका कुशलले 11 बलमा 11 रन बनाए, एउटा चौका प्रहार गरे। फास्ट बलर विरुद्ध हिटिङ गर्ने हुँदा कुशल क्याच आउट भएका थिए, तर त्यो क्याच पनि त्यति सजिलो थिएन। शङ्कर राणाले तेस्रो प्रयासमा कुशलको क्याच नियन्त्रणमा लिएका थिए। एनपिएलमा सबैभन्दा कम उमेरका कप्तान कुशल मल्लले एनपिएलमा कप्तानी यात्रा जितबाट सुरुवात गरेका छन्। करण केसीको कप्तानीमा रहेको काठमाडौँले यो खेल हारेको छ पहिलो खेल। करण केसीले यो खेलमा 2 ओभर बलिङ गरे, उनी महँगा भए। 2 ओभरमा 9 रन प्रति ओभरका दरले 18 रन खर्चिए, विकेट लिन सकेनन्। साहब आलमले 4 ओभर बलिङ गरेर 3 विकेट लिए, 20 रन खर्च गरे। दिपेश कँडेलले पनि 4 ओभर बलिङ गरे, 29 रन दिए, उनले पनि विकेट लिन सकेनन् र काठमाडौँ पराजित भएको छ। कुशल मल्लको चितवन राइनोज विजयी भएको छ।